को बिचरा।
त्यस्तो बिजोग छैन हौ।
हो, यही हो ताम्भुङ्चा भनेको। ताम्भुङ्चा भनेको यही हो। यही हो। हो, यही हो ताम्भुङ्चा भनेको यही। जङ्गलमा। हो, यस्तै है। जङ्गलमा। बस्ने ठाउँ छैन, के छ होइन? आमामामा,
आज पक्कै पनि सुनिएको छ, शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम साथै वनभोज दिएको छौँ। वनभोज त हामी फेरि अब मनोरञ्जन साथै रूपमा धेरै आदरणीय दाइ किराँत यायोखा, किराँत राई यायोखा सङ्घबाट मन्तव्य राख्नभन्दा अलिकति अगाडि यो कार्यक्रम के हो त, कस्तो हो त, के को लागि हो र कसरी हो, यो सिलाम साक्मा सहित र आजको विशेष कार्यक्रम र हाम्रो याक्थुङबाहारको सांस्कृतिक, भाषिक, राजनीतिक हर कुराहरूलाई अलिकति प्रस्ट्याउँदै र आजको कार्यक्रम विशेष गरेर कार्यक्रमको लागि छोटो आफ्नो औचित्य बताइदिनको लागि आजका अध्यक्ष म टुपेन्द्र कुमार हेक्तेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालक मेरो नाति, आजको कार्यक्रम सञ्चालक कृष्ण हेक्तेन, यस कार्यक्रमका प्रमुख अतिथि एवं सबै अतिथिगण अनि उपस्थित हुनुहुने ताम्भुङ्जा प्रेमी र सिलाम साक्मा प्रेमी र यस कार्यक्रममा शुभकामना आदान प्रदान गर्न उपस्थित हुनुहुने र यो कार्यक्रमलाई भव्य र सभ्य र सफलता होस् भनेर आर्थिक र भौतिक नैतिक रूपमा सहयोग गर्दै विशेष गरी सौजन्य गरिकन यो कार्यक्रमलाई सफलता तुल्याउनको लागि सहयोग गरिदिनुहुने र यहाँ उपस्थित हुने सबै सबैलाई यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई सेवारो नमस्कार भन्न चाहन्छु। सेवारो। कार्यक्रमको औचित्यको बारेमा प्रस्ट्याउने बारेमा म छोटकरीमा केही कुरा भन्न चाहन्छु। यहाँ तल सुखानी छ, सुखानीको अलिक पछाडि सुकवानी छ। म यो कुरा चाहिँ यहाँ स्पष्ट गर्न चाहन्छु र सिलाम साक्माको बारेमा। हामीले यहाँ सिलाम साक्मा अगाडि उद्घाटन गरेर आयौँ र यस ठाउँलाई सुखानी भनेर चिन्दै आए पनि योभन्दा 225 वर्ष अगाडि यो ठाउँ सुकवानी भनेर नै चिन्दथ्यो। यो ठाउँ सुकवानी भनेर नै चिन्दथ्यो। त्यही भएर यहाँ परतिर बुढी सुखानी भन्ने पनि छ। यसको कथा कहानी लामो छ। त्यसो भएको कारणले यो ठाउँ सुकवानी भन्ने थियो है भन्ने कुरा पनि जानकारी दिनको लागि अब बिस्तारो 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 यो सुकवानीमा फर्किनुपर्छ भन्ने मूल उद्देश्यको साथमा यो कार्यक्रम यहाँ राखियो। र यसमा विशेषतः सम्मान कार्यक्रम पनि छ। हामीले सम्मान कस्ता व्यक्तिहरूलाई गर्दैछौँ भन्दाखेरि आज संयोगवश दुईजना व्यक्तिको यहाँ जम्काभेट भएको छ, जो चाहिँ श्रीगंगा तेहङ्सीको रगतद्वारा चिनिएको थेबे वंशहरू, जसले यो संस्था संस्थापन कालदेखि समय दिएर आउनुभएका केन्द्रीय सदस्य, संस्थापक सदस्य जस्तो व्यक्तित्व, यी विभिन्न व्यक्तित्वमा सम्मानित व्यक्ति यहाँ दीपक थेबेज्यू हुनुहुन्छ भने फेरि उहाँले आजै मात्रै चिन्दै गर्नुभएको अर्को व्यक्ति हुनुहुन्छ, झापा जिल्ला संस्थापन कालका सचिव र लेखक तथा याक्थुङ मुन्दुङको खोजमा आफ्नो जीवन सिँगै बिताइरहनुभएका त्यस्तो पहिचानको धरोहर व्यक्तित्व कृष्ण थेबेज्यू आज दुईजनाको मिलन बिन्दु अर्थात् भेट यही सुगवानी तथा यो सुखानीमा भएको छ। त्यसकारण म यहाँहरूसँग भन्न चाहन्छु, यो अब यो ताम्बुङजामा झापा जिल्लाका साथीहरू, ताम्बुङजामा झापा जिल्ला र मोरङ जिल्ला र लगायतका जिल्लाहरूको केही साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। फेरि पनि यो कार्यक्रममा उहाँहरू आइरहँदाखेरि यो ताम्बुङजासँग जोड्दाखेरि किन यत्रो कार्यक्रम त भन्दाखेरि म यो भन्न चाहन्छु, यो याक्थुङबाहरूको एक मिलन बिन्दुको ठाउँ हो, जसले गर्दाखेरि झापा बिना इलाम रहनै नसक्ने, इलाम बिना झापा रहनै नसक्ने। त्यसो भएको कारणले वरिपरिको जिल्लाहरू झापा र इलामको यो सङ्गम स्थलको प्रेमबाट नै बाँच्ने भएको हुनाले चाहिँ नि यो प्रेमपूर्वकको भेटघाटको हो पनि मैले भन्न चाहन्छु। र सिलमसकमा अघि उद्घाटन गऱ्यौँ, जुन उद्घाटन यस्तो व्यक्तित्वको हस्तबाहुलीबाट सिलमसकमा उद्घाटन भयो, जो चाहिँ यस भूभागमा आफ्नो उर्वर समय दिँदै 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 यहाँसम्म 70 वर्षभन्दा माथिको वसन्त ऋतु पार गरिसकेको व्यक्ति, जो एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, उहाँ आइन्द्र विक्रम शेर्माज्यू हामीसँग हुनुहुन्छ। उहाँहरू तिनजनालाई हामी विशेष त आजको भेलाले सम्मान गर्दैछौँ। नेपालीहरूको कल्चर, नेपालीहरूको संस्कृति के छ भने मान्छे मरिसकेपछि मात्रै तपाईँ यस्तो, तपाईँ उस्तो, ऊ यस्तो भनेर पुरा तपाईँको चाहिँ उसको वर्णन गर्ने गरिन्छ। तर याक्थुङ चुम्लुङ माईनगर समितिले यहाँहरू जिउँदो बलिदानी दिएर रहनुभएका हाम्रो महान व्यक्तित्वहरूलाई, हाम्रो सिङ्गो याक्थुङको मूर्तिहरूलाई, मूर्ति भनेको बोल्ने, हिँड्ने, काम गर्ने त्यस्तो व्यक्तित्व, दर्शन दिने व्यक्तित्वहरू जो यस ठाउँका आइन्द्र विक्रम थेबे, आइन्द्र विक्रम शेर्मा र दीपक थेबे र कृष्ण कुमार थेबे हुनुहुन्छ। उहाँहरू त्यस्तो व्यक्तित्वहरू यहाँ भेटेको छौँ। त्यसो भएको हुनाले उहाँलाई सम्मान गर्छौँ। सायद त्यतिखेर हामीले ताली बजाउनु पर्छ होला। ज्ञान किराँत याक्थुङ चुम्लुङ 2046, किराँत याक्थुङ चुम्लुङ माईनगर कार्य समिति इलाम लिम्बुवान नेपाल, मिति 2083 1/12 2046। शुभकामना तथा सम्मान पत्र। यस किराँत याक्थुङ चुम्लुङ माईनगर समितिको ऐतिहासिक आयोजनामा 2083 को शुभकामना आदान प्रदान ससम्मान साथै सिलम सकमा बोर्ड निर्माण अनि ताम्बुङ्जा वनभोज कार्यक्रमको विशेष अतिथि तथा किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला संस्थापक सचिव सामाजिक अब्बल व्यक्तित्व तपाईँ श्री कृष्ण कुमार थेबे ज्यू कियाचु लिम्बूहरूको मुन्दुङप्रति आफ्नो जीवन समर्पित गरी खोज अनुसन्धानको यात्रा निरन्तर गरिरहनुहुने भएकोले उक्त कार्यप्रति तपाईँको योगदानको उच्च कदर गर्दै यो सम्मान तथा सम्मान आदरसहित किराँत याक्थुङ चुम्लुङ माईनगर समिति र ताम्बुङ्जा आयोजक हार्दिक धन्यवाद आभार प्रकट गर्दछ।
वितरण चाहिँ आजको अध्यक्षबाट नै छ। कृष्ण कुमार थेबे, झापा जिल्ला कियाचुका संस्थापक सचिव। सम्पूर्णले तालीले धन्यवाद दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाउनुहोस् ल। स्याबास, स्याबास। दियो, दियो। हो। कृष्ण दाइ, दियो, दियो।
ताली।